प्रधानमन्त्री प्रचण्ड मानेनन् रा*जीनामा दिन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रा*जीनामा नदिएर संसदको सामना गर्ने बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे आज बसेको पार्टीका मन्त्री सहितको पदाधिकारी बैठकले वि*श्वासको मत लिने निर्णय गरेको नेकपा माओवादीका सचिव देवेन्द्र पौडेलले जानकारी दिए। नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक परिस्थितिको सामना गर्ने निर्णय गरेको छ। एमाले समीकरण बदलेर काङ्ग्रेससँग गरेको समझदारी अस्वाभाविक भएको निष्कर्ष निकालेको माओवादीले पछिल्लो परिस्थितिको राजनीतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज बिहान पार्टीका पदाधिकारी र सरकारमा सहभागी मन्त्री सहितको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएका थिए। बैठकपछि माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले विकसित राजनीतिक परिस्थितिको सामना गर्ने बताए। भाग्ने, डराउने, तर्सिने कुरा होइन, हामी यसै पनि माओवादी हौं, पौडेलले भने। हामी राजनीतिक रूपमा यसलाई फेस गर्छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेको आरोप माओवादीको छ। प्रधानमन्त्री प्रचण्डसँग सोमबार लामो समय छलफल गर्दा एउटा कुरा र पछि काङ्ग्रेससँग अर्को कुरा गरेको माओवादी केन्द्रको भनाइ छ। एमाले र काङ्ग्रेस मात्र बसेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर आह्वान गर्नु नै नमिल्दो कुरा भएको माओवादीको निष्कर्ष छ।